कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई अर्को उपयोगी सामग्री लिएर उपस्थित भएको छु। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाई जुन दृश्य देखिरहनु भएको छ मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो। यहाँ एकजना कृषकले सिंचाई गर्दै हुनुहुन्छ, तपाई देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब भोलि गोडमेल गरिँदैछ, यसलाई चाहिँ उब्केर दिने तयारी भइरहेको छ र यसरी चाहिँ पुरै उहाँले चाहिँ ड्याङ र खोल्चा पुरै लगभग लगभग हिलो बनाउनु भएको छ। यसरी पानी चाहिँ फोरा दिएर भिजाइरहनु भएको छ। ड्याङ र खोल्चा पुरै लगभग हिलो नै हुने गरी उहाँले पानी हालिरहनु भएको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, पुरै पानी पनि तपाईँ देख्न सक्नुहुन्छ। यहाँ अलिअलि जमेको अवस्था पनि छ कहीँ कतै र यसरी पुरै भिजाइएको छ। यो किन होला भन्ने पनि लाग्न सक्छ। अब यो यसरी पुरै हिलो बनाइसकेपछि भोलि चाहिँ यसलाई लगभग 24 घण्टा बितिसकेपछि चाहिँ मजाले खोल्चा खुर्केर यसलाई चाहिँ पुरिन्छ, जसले गर्दा चाहिँ चिसो लगभग लगभग 10-15 दिनलाई सम्म पुग्ने चिसो चाहिँ यो कायम रहन्छ। अब यसरी पानी नहालिकन गोड्दाखेरि चाहिँ खोल्चा पनि ओभानो र ड्याङ पनि खासै चिसो नहुने भएको कारणले गर्दा फेरि पानी हाल्नुपर्ने हुन्छ र चिस्यान चाहिँ बार बार कायम रहन सक्दैन, मतलब लामो समय कायम रहन सक्दैन। यसरी पुरै ड्याङ खोल्चा हिलो बनाउने र 24 घण्टापछि चाहिँ खोल्चा खनेर यसरी माटो उब्केर दिने अर्थात् गोडमेल गर्ने गरेपछि चाहिँ 10 देखि 15 दिनसम्म चाहिँ चिस्यान कायम रहन्छ, जसको बीचमा निरन्तर कृषकले चाहिँ सिँचाइ गरिराख्नु पनि परेन। एकातिर शारीरिक श्रम कम भयो भने चिस्यान कायम रहिरहँदाखेरि यसको वृद्धि विकास चाहिँ निरन्तर रूपमा हुन्छ, यानि कि खस्किँदैन। र लामो समयसम्म चिस्यान राख्नको लागि र बालीको भनौँ बोट बिरुवाको निरन्तर वृद्धि विकासको लागि चाहिँ यो विधि एकदमै उपयोगी छ। तपाईँ देख्न सक्नुहुन्छ उहाँले केही बेर अगाडि यहाँ चाहिँ पुरै पानी हाल्नु भएको थियो। यो चाहिँ लगभग हिलो नै भइसकेको छ र दिनभरिको घामले केही प्रतिशत चाहिँ ओभाए पनि चिस्यान निकै कायम रहन्छ। अनि यसरी चाहिँ गोडमेल गरिसकेको अवस्थामा मैले अघि पनि भने निरन्तर रूपमा यसको वृद्धि चाहिँ हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ एकदम राम्रो पनि छ, उत्कृष्ट पनि छ। उहाँले चाहिँ निरन्तर रूपमा चाहिँ सिँचाइको व्यवस्थापन गरिरहनु भएको छ। जहाँ कुलो लाग्दैन त्यहाँ चाहिँ यसरी सिँचाइ गरेर गोडमेल गर्दा निरन्तर रूपमा चाहिँ चिस्यान कायम रहन्छ र बाली पनि खस्किँदैन।